नमस्कार अनि हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम प्रेरणामा यहाँलाई हार्दिक स्वागत गर्छु। म प्रतिमा। कार्यक्रम प्रेरणामा हामी हरेक हप्ता एकजना अतिथिको साथमा उपस्थित हुने गर्छौँ र यो कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुनेछ युट्युबमा पनि र हरेक आइतबार राति 9:30 देखि 10 बजेसम्म मात्र जनता टेलिभिजनमा। कार्यक्रम प्रेरणाको आजको हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय सहकारी महासंघका महाप्रबन्धक चित्रा कुमारी थामसुहाङ सुब्बा। चित्रा कुमारी थामसुहाङ सुब्बाको जन्म पाँचथर याङनाममा भएको हो। बुबा रत्नकुमार थामसुहाङ र आमा लक्ष्मीदेवी थामसुहाङको 6 सन्तानमध्ये जेठी छोरी चित्रा सानैदेखि हक्की स्वभावको हुनुहुन्थ्यो। विद्यालय तहमा अलि सोझी, लजालु र हँसमुख चित्रा ठूलो भएपछि शिक्षिका बन्ने सपना देख्नुहुन्थ्यो। उहाँ तत्कालीन खलङ्गाटार माध्यमिक विद्यालयमा अध्ययन गर्नुभयो, जहाँ कक्षामा उहाँ मात्रै एक छात्रा हुनुहुन्थ्यो। उहाँको बुबाले सधैँ पढ्नुपर्छ भनेर प्रेरणा दिइरहनुहुन्थ्यो। चित्रा कुमारी आज पनि बुबाको यो बिर्सिन सक्नुको गुण अक्सर सम्झिने गर्नुहुन्छ। 2042 सालमा उहाँले एसएलसी दिनुभयो। एसएलसी पछिको खाली समय गाउँकै याङनाम प्राविमा पढाउनुभयो। एसएलसी पास गरेपछि इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसबाट प्रमाणपत्र तह र स्नातक तहको अध्ययन गर्नुभयो भने स्नातकोत्तर त्रिभुवन विश्वविद्यालयबाट गर्नुभयो। 2053 सालदेखि सहकारी क्षेत्रमै क्रियाशील भएर काम गर्दै आउनुभएकी चित्रा नेपालको सहकारी अभियानको शीर्षस्थ निकाय राष्ट्रिय सहकारी महासंघमा महाप्रबन्धकको जिम्मेवारी पाउने पहिलो महिला समेत हुनुहुन्छ। सहकारीलाई अझै सशक्त रूपमा लैजान संघीय संरचनामा सहजीकरण हुनुपर्ने उहाँको बुझाइ छ। हजुर, अहिले हामी चित्रा कुमारी थामसुहाङ सुब्बा महाप्रबन्धक हुनुहुन्छ उहाँ राष्ट्रिय सहकारी महासंघका र उहाँको कार्यालयमै हामी उहाँको अझै भन्नुपर्दा कार्यकक्षमै हामी उपस्थित छौँ। उहाँलाई कार्यक्रममा म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
र भर्खरै मात्रै यहाँ नियुक्त हुनुभयो महाप्रबन्धकको पदमा।
हजुर।
यहाँलाई बधाई पनि छ।
धन्यवाद यहाँ लगायत सम्पूर्ण जनता टेलिभिजन टिमलाई।
हजुर, र यो नेपालकै सहकारी अभियानको शीर्षस्थ निकाय भन्नुपर्छ राष्ट्रिय सहकारी महासंघको र नेपालकै इतिहासमा पनि पहिलो महिलाको रूपमा पनि यहाँ नियुक्त हुनुभयो, कस्तो फिल भइरहेछ?
अहिले मलाई एकदमै गौरव लागेको छ। यो वास्तवमा एउटा सपना लिनुपर्ने रहेछ, जसले पनि म त्यो सोच्छु। मैले पनि एउटा सपना लिएको थिएँ, त्यो सपना पुरा भएको छ।
कस्तो खालको चुनौती थपिएको छ त अब?
चुनौती पक्कै पनि कुनै पनि पद मात्र ठुलो कुरा होइन, त्यसको जिम्मेवारी ठुलो कुरा हो। जिम्मेवारी वहन गर्नुपर्छ। यो राष्ट्रिय सहकारी महासङ्घ भनेको अहिले देशभरिको सबै सहकारी सङ्घ संस्थाको शीर्षस्थ यो छाता सङ्घ हो र यसको धेरै कामहरू छन् र मैले त्यो चुनौती, त्यो कामहरू र त्यो कार्यभार सम्हाल्नु परेको छ। पक्कै पनि चुनौती छन्, तर चुनौती भए पनि अवसर पनि थुप्रै छन् जस्तो लाग्छ मलाई।
चुनौतीलाई अवसरमा परिणत गर्दै जाने त हो।
हजुर हो। हजुर हो हो।
र यो नयाँ नयाँ कार्ययोजनाहरू पनि बनाइरहनु भएको होला।
हजुर।
के के योजनाहरू अबको आगामी दिनमा चाहिँ यहाँहरूको नयाँ योजनाहरू के के छ?
अहिले हामीले भर्खरै योभन्दा अलिकति अगाडि धुलिखेलमा बसेर चाहिँ हाम्रो टिम बोर्ड, पुरै टिम र म्यानेजमेन्टको माथिल्लो टिम हामी बसेर पञ्चवर्षीय व्यवसायिक योजना बनाएका छौँ। महासङ्घलाई 5 वर्षपछि कहाँ पुर्याउने भनेर त्यही योजनाका आधारमा हाम्रो पहिलो आर्थिक वर्ष यो 76-77 को योजना बन्नेछ। र त्यो योजनामा मुख्य गरी हाम्रो राष्ट्रिय सहकारी महासङ्घ भनेको चाहिँ हामी सबै सहकारी सङ्घ संस्थाको के अरे प्रवर्धन र विकासको लागि हामीले लबिङ गर्ने, एडभोकेसी गर्ने, त्यसपछि उनीहरूको प्रवर्धनका लागि मुख्य गरी प्रवर्धनात्मक क्रियाकलापहरू सञ्चालन गर्ने नै रहेको छ। र हामीले धेरै योजनाहरू बनाएका छौँ। मैले तपाईँलाई सायद त्यो योजना भन्न थाल्यो भने यो टाइम नपुग्ला, त्यसले गर्दाखेरि हामीले जे होस्।
हजुर।
एउटा सहकारी अभियानलाई सबल र सक्षम बनाउने तरिकाले योजना बनाएका छौँ।
अब यो महासङ्घको काम, कर्तव्य र अधिकारबारे पनि हामीलाई अलिकति डिटेलमा जानकारी दिनुहोस् न।
अब यो मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु, राष्ट्रिय सहकारी महासङ्घ भनेको सबै सहकारी सङ्घ संस्थाको छाता सङ्घ होइन। र यसको मुख्य यसको उद्देश्य दुई तिनवटा म एकदमै छोटकरीमा तिनवटा शब्दमा भन्छु। एउटा चाहिँ यो सहकारी अभियानलाई प्रवर्धन र सुदृढीकरण गर्ने, अर्को भनेको यसले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको सहकारी अभियानको प्रतिनिधित्व गर्ने, र अर्को भनेको यसले सदस्य सङ्घहरूलाई व्यावसायिक बनाउने। यो तिनवटामा म तपाईँलाई यसको उद्देश्य भन्न चाहन्छु। र अब अहिले राष्ट्रिय सहकारी महासङ्घ चाहिँ यस्तो रूपमा खडा भएको छ, जस्तो हामी नेपालमा सहकारी ऐन 2074 जारी भएको छ, त्यसै गरी सहकारी ऐन 2074 को आधारमा नियमावली, सहकारी नियमावली 2075 पनि आइसकेको छ। र सहकारी ऐन 2074ले चाहिँ नेपालको सहकारी अभियानमा राष्ट्रिय सहकारी महासङ्घले के के गर्नुपर्ने भन्ने कुरा स्पष्ट उल्लेख गरेर आएको छ, यो कार्य गर्ने भनेर। किनभने मैले अघि पनि भने चुनौती छन् सहकारी अभियानका पनि, र त्यो अभियानको चुनौतीलाई अवसरको रूपमा कसरी बदल्ने भन्ने कुरा मुख्य कुरा हो। र हामीले सहकारी क्षेत्रमा सुशासन पैदा गर्नु छ, त्यसै गरी सहकारी क्षेत्रलाई एउटा अर्थतन्त्रको तीन खम्बामध्ये एउटा खम्बाको रूपमा स्थापित गर्नु छ। धेरै कुराहरू छन्।
हजुर। अब यो सहकारी महासङ्घ आफैमा पनि एउटा भनौँ न देशकै लागि गाउँ, समाज, टोल हरेक तब्कामा चाहिँ यसले एकदमै एउटा बलियो खम्बाको रूपमा आफूलाई स्थापित गर्दै गइरहेको बेलामा अझै के कस्तो रूपले चाहिँ अब देश सङ्घीय संरचनामा गइसक्यो, प्रदेश सरकार छन्, साथै प्रदेशमा हरेक अब त्यो गाउँपालिकादेखि लिएर नगरपालिकादेखि लिएर महानगरपालिकादेखि लिएर हरेक तब्कामा अब के कस्तो रूपमा चाहिँ जानुपर्छ जस्तो लाग्छ?
हजुर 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 हजुर। अब खास गरी नेपालको संविधान आइसक्यो। नेपालको संविधानले के अरे नेपालको जुन राज्य सञ्चालन चाहिँ यो चाहिँ उसमा के अरे सङ्घीय संरचनामा गइसक्यो होइन। सङ्घीय संरचना भनेको हामीसँग तीन तहको सरकार छन्। एउटा के अरे लोकल लेभलको स्थानीय तहको सरकार, अर्को प्रदेश लेभलको प्रदेश सरकार, त्यसै गरी सङ्घीय सरकार। अब अहिले चाहिँ सहकारीको लागि एउटा यो ठुलो अवसर पनि हो, त्यत्तिकै चुनौती पनि छ। अवसर कुन अर्थमा हो भने स्थानीय तहको सहकारी सङ्घ संस्थाहरूलाई स्थानीय तहको सरकारले चाहिँ त्यसको प्रवर्धन गर्ने, त्यसको नियमन गर्ने र त्यहाँ दर्ता गर्नु पर्यो भने दर्ता गर्ने। त्यसै गरी प्रदेश स्तरमा सञ्चालन गर्नु पर्यो भने प्रदेश सरकारले हेर्छ र सङ्घीय सरकारले पनि त्यही अनुरूपको हुन्छ। र अब अहिले कस्तो छ भने सङ्घीय सरकारले एउटा सहकारी ऐन 2074 जारी गर्यो, त्यसै गरी सबै सातैवटा प्रदेशले प्रदेश सहकारी ऐन जारी गर्छ र के अरे र सम्पूर्ण लोकल लेभलको 753वटै सरकारले चाहिँ त्यो स्थानीय सहकारी ऐन जारी गर्छ। त्यो सहकारी ऐन अनुरूप चाहिँ त्यहाँका सहकारी सङ्घ संस्थाहरू सञ्चालन हुनुपर्छ। अब कस्तो छ भने सहकारी भनेको यो त्यहाँको समुदायहरूद्वारा सञ्चालित एउटा संस्था हुन्छ, एउटा व्यावसायिक संस्था। तर यस्तो खालको व्यावसायिक संस्था जसले चाहिँ सबैभन्दा बढी समुदायका व्यक्तिहरूलाई उसले के अरे त्यसको उसको आवश्यकताका आधारमा उसको प्रवर्धनका लागि अथवा सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणको लागि काम गर्ने हो। यो अर्थमा के छ भने अब स्थानीय तहमा पनि त्यहाँको समुदायबाट निर्वाचित सरकार हुन्छ, त्यसले गर्दाखेरि स्थानीय सरकारसँग जोडिन सहज हुन्छ। तर त्यति भन्दैमा पनि पुग्दैन, स्थानीय सरकारले पनि सहकारी बुझिदिनुपर्छ। यो चाहिँ हाम्रो अलिकति चुनौती हो। र अब अहिलेको नेपालको सन्दर्भमा भन्नुपर्दा मैले थोरै तपाईँहरूलाई यो भन्नै पर्छ, किनभने मैले करिब करिब यो सहकारी अभियानमा आएको 22-23 वर्ष भइसक्यो र सुरुमा जुन बेलामा सहकारी अभियानमा म प्रवेश गरेँ त्यो बेलामा सहकारी भनेको के हो भनेर धेरैले यो सहकारी भनेको के हो त भनेर एक प्रकारको प्रश्न हामी कहाँ आउँथ्यो, जहाँसुकै होस्, यो चाहे सिंहदरबारभित्र होस् चाहे बाहिर होस्।
हजुर।
तर अहिलेको परिप्रेक्ष्यमा हामी सिंहदरबारभित्र छिरौँ अथवा कुनै के अरे इन्स्टिच्युटहरूमा जाउँ अथवा कुनै के अरे यस्तै विश्वविद्यालयहरूमा जाउँ, सहकारी भनेको यो चाहिँ आम समुदायको आर्थिक सामाजिक विकास गर्ने एउटा माध्यम, उपयुक्त माध्यम हो भनेर भन्नुहुन्छ। र केही केही व्यक्तिहरूले यसलाई अलिकति नेगेटिभ रूपमा पनि लिनुभएको छ, त्यो पनि मैले भन्नै पर्छ। तर पनि सहकारी भनेको चाहिँ यो हो है भनेर देशमा आम समुदायलाई थाहा भएको छ, एउटा जागरण पैदा गरेको छ। यो चाहिँ राम्रो पक्ष हो।
सहकारीको स्लोगनै हो नि, one for अल फर वान भने जस्तै होइन।
हजुर, हो हो हो
र यो नेगेटिभको कुरा गर्नुभयो, नकारात्मक रूपमा चाहिँ कस्तो खालको नकारात्मक?
हजुर। अब यस्तो यसले अलिकति बचत तथा ऋणको मात्रै कारोबार गर्यो कि उत्पादनको सेक्टरमा जानु पर्थ्यो कि अथवा सेवाको सेक्टरमा जानु पर्थ्यो कि भन्ने कुरा छ। तर त्यो पनि हामी कहाँको त्यो जुन पोलिसी, त्यसपछि यसका के अरे ऐनहरू, त्यसै गरी सरकारले गर्ने जुन के अरे जारी गर्नेहरू प्रोग्रामहरू, यसले चाहिँ त्यति धेरै त्यो सहकारी क्षेत्रलाई चाहिँ सहकारीलाई चाहिँ उत्पादनको क्षेत्रमा र सेवाको क्षेत्रमा जान प्रेरित गरेको जस्तो मलाई लाग्दैन। किनभने अब अर्को कुरा पनि मैले यहाँ भन्नै पर्छ, अरू कन्ट्रीमा जस्तो मैले हेरेको छु धेरै कन्ट्रीको सहकारी अभियान, मलेसिया भनौँ, इन्डोनेसिया, जापान, अब हामी धेरै टाढै जानु पर्दैन, इन्डिया नै हाम्रो छिमेकी राष्ट्र इन्डियामा पनि हेर्न सक्छौँ। त्यहाँ कस्तो छ भने सहकारीको विषय छुट्टै के अरे अध्ययन अध्यापन हुन्छ स्कुल लेभलमा, सहकारीका युनिभर्सिटीहरू छन्। तर नेपालमा हाम्रो सहकारी अभियान, सहकारी सङ्घ संस्थाले अथवा हामी नै भनौँ, हामीले त्यहाँ सहकारीको अभ्यास गर्दै सिक्दै गएका छौँ। कुनै पनि पाठ्यक्रममा चाहिँ सहकारी विषय राखिएको छैन। सहकारी भनेको यो हो, सहकारी कसरी सञ्चालन हुन्छ, यसका मूल्य मान्यता सिद्धान्तहरू के छन्, त्यो कुरा हामीले कहीँ पनि पढ्नु पर्दैन। अहिले भर्खरै मलाई लाग्छ 3-4 वर्ष केही वर्ष भयो होला त्यसको +2मा केही राखेको छ, तर त्यो पनि पर्याप्त छैन, एकदमै थोरै। र यसले गर्दाखेरि हामी त म के भन्छु भने यदि साँच्चीकै सहकारी अभियानलाई एउटा दह्रो अर्थतन्त्रको एउटा बलियो खम्बाको रूपमा स्थापित गर्ने हो भने सहकारीको अध्ययन अध्यापन स्कुल तहदेखि नै सुरु हुनुपर्छ र यो कुरा हामीले उठाइरहेका छौँ अहिले। त्यसै गरी माथिल्लो तह युनिभर्सिटीमा सहकारीका युनिभर्सिटीहरू पनि सञ्चालन हुनुपर्छ जस्तो लाग्छ।
अब अहिलेसम्म नेपालमा कति दर्ता रहेका छन् सहकारीहरू?
अहिले पछिल्लो तथ्याङ्क यो जुन अर्थ मन्त्रालयले निकालेको आर्थिक सर्वेक्षण अनुसार हो भने चाहिँ हाम्रो 34,737 पुगेको डाटा छ हामीसँग नेपालमा।
नेपालभरि?
र अनि 65 लाखभन्दा बढी व्यक्तिहरू आबद्ध भएको त्यहाँ देखिन्छ र 65 लाखमा चाहिँ महिलाहरूको आबद्धता चाहिँ 51% भन्दा बढी पुगेको छ सदस्यको रूपमा।
सहकारीमा।
हजुर
अब मैले सोध्नै लागेको थिएँ, जस्तै यहाँ स्वयं पनि पहिलो महिलाको रूपमा आउनुभएको छ महाप्रबन्धकको पदमा, के कस्तो योजनाहरू बनाउँदै हुनुहुन्छ ताकि गाउँदेखि लिएर सहरसम्मका महिलाहरूलाई चाहिँ लाभान्वित बनाउन सकौँ भनेर के खास नयाँ योजनाहरू छन् यहाँसँग?
हजुर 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 हजुर। मलाई अलिकति यो अर्थमा पनि गर्व लाग्छ कि नेपालको सहकारी अभियानले चाहिँ महिलाहरूलाई जुन महिलाहरूको सशक्तिकरणका लागि चाहिँ हामीले एसिया पेसिफिक कन्ट्रीको हेर्ने हो भने फिलिपिन्स पछि दोस्रो नेपाल भन्छौँ हामी। किनभने हामी धेरै कन्फरेन्सहरूमा जाँदाखेरि त्यहाँ पेपर प्रस्तुति हुन्छ, त्यहाँ विचार विमर्श हुन्छ, छलफल हुन्छ। त्यो बेलामा अहिले देखिएको चाहिँ फिलिपिन्स पछि नेपाल महिला सशक्तिकरणमा सहकारीले जुन योगदान गरेको छ त्यसमा। र यसमा कस्तो छ भने सदस्यको रूपमा त अलरेडी महिलाहरूको मैले अघि पनि भनिसकेँ 51% भन्दा माथि छ, हामीले 50% खोजेको त्योभन्दा पनि माथि छ। तर लिडरसिपमा जुन नेतृत्व तहमा जहाँ चाहिँ त्यो डिसिजन हुन्छ अथवा निर्णयहरू हुन्छ त्यो तहमा भन्ने हो भने चाहिँ प्रारम्भिक तहमा चाहिँ 39% भन्दा बढी पुगेको छ। तर जुन जिल्ला स्तरीय सङ्घ प्रारम्भिक संस्थाहरूबाट सङ्घ बनेको हुन्छ जिल्ला स्तरीय सङ्घ, त्यसै गरी प्रारम्भिक संस्था र जिल्ला सङ्घहरूबाट केन्द्रीय सङ्घ बनेका हुन्छन् विषयगत, त्यसै गरी राष्ट्रिय सहकारी महासङ्घ, यो जति माथि गयो उति महिलाहरूको प्रतिनिधित्व घट्दै गइरहेछ र महासङ्घमा भन्यो भने पनि एकदमै कम छ। र त्यो मात्र होइन, मैले अर्को कुरा म के पनि हेर्छु भने अब डिसिजन मेकिङ भन्दा पनि यो यसमा चाहिँ पदाधिकारी तहमा आउनुपर्छ कि जस्तो लाग्छ। डिसिजन मेकिङ तहमा भनेर धेरै संस्थामा चाहिँ महिलाहरूलाई केही व्यक्ति महिलाहरूलाई चाहिँ हामीले यो डिसिजन मेकिङ तहमा अथवा सञ्चालक समितिमा राख्नै पर्छ भनेर राख्नुहुन्छ, 2 जना 3 जना 4 जनाको प्रतिनिधित्व हुन्छ।
हजुर।
तर उहाँहरूको जुन त्यो प्रतिनिधित्व भए तापनि उहाँहरूको पहुँच कति हो त, साँच्चीकै अर्थपूर्ण प्रतिनिधित्व छ कि छैन, त्यो कुरा हेर्नु पर्दो रहेछ। त्यसले गर्दाखेरि अब पदाधिकारी तहमा अथवा साँच्चीकै अर्थपूर्ण सहभागिताको लागि चाहिँ महिलाहरू आफै पनि अलिकति सक्षम हुनु पर्यो होइन, त्यसको लागि उहाँहरूको क्यापेसिटी बिल्ड हुनु पर्यो र त्यसको लागि पोलिसीले सपोर्ट गर्नु पर्यो। पोलिसीले सपोर्ट गर्नुपर्छ भन्दा पनि ऐनले नै सबै सहकारी सङ्घ संस्थामा महिलाहरूको नेतृत्व तहमा प्रतिनिधित्व 33% भनेर भनेको छ।
पक्कै पनि।
अहिले र केही सङ्घ संस्थाको विनियमहरू संशोधन गरेर त्यो 33% पुग्ने उसमा गइरहेको छ। र त्यति भन्दा भन्दै पनि फेरि एउटा कुरा त्यहाँ के कुरा रहेको छ भने, जस्तो तपाईँले भन्नुभयो अघि भर्खरै म यो राष्ट्रिय सहकारी महासङ्घको करिब एक हप्ता पनि भएको छैन म महाप्रबन्धक पदमा नियुक्त भएको होइन।
हजुर।
र अहिले म हेर्छु धेरैले कुरा उठाए नेतृत्व तहमा 33% भनेर, तर खोइ त व्यवस्थापन तहमा अहिले पनि हामीले हेऱ्यौँ भने के अरे पुरुष र महिलाको तुलना गऱ्यौँ भने सहकारी क्षेत्रमा महिलाहरूको जुन कर्मचारीको रूपमा चाहिँ करिब करिब 45% भन्दा बढी छ। तर महिलाहरू चाहिँ के रिसेप्सनमा मात्रै बस्ने हो त, के मार्केटमा जाने मात्रै हो त महिलाहरू? महिलाहरूको व्यवस्थापनको उच्च तहमा किन नपुग्ने त?
अब यो सहकारी दिवस नारामै सीमित भयो भन्ने पनि गुनासो हामीले सुन्दै आइरहेका छौँ विगत धेरै वर्षदेखि।
हजुर,
अब यो चाहिँ गुनासो किन आएको हो? हाई एक्सपेक्टेसनले गर्दा हो कि सोचे अनुरूप नभएर हो?
सोचे अनुरूप नभएको जस्तो मलाई लाग्दैन होइन। नारामा मात्र सीमित भएको पनि भन्ने कुरालाई चाहिँ म त्यति धेरै स्वीकार गर्दिनँ म। किनभने सहकारी, नेपालको सहकारी अभियानले मैले अघि पनि भने तपाईँलाई 20 वर्ष अथवा 10 वर्ष अगाडि र अहिलेको तुलना गर्दा आकाश जमिनको फरक छ। करिब करिब मैले भने 20 वर्ष अगाडि हामी मन्त्रालयमा जाँदाखेरि सहकारी भनेको के हो, राष्ट्रिय सहकारी भनेको के हो भन्ने खालको एउटा क्वेसन आउँथ्यो। तर अहिले धेरैले त्यो बुझिसक्नु भएको छ। र अहिले सहकारीले जहाँ चाहिँ ब्याङ्क र अन्य वित्तीय संस्थाहरू पुगेका छन् एकदमै ग्रामीण भेगमा, त्यहाँ पनि सहकारीले सेवा दिइराखेका छन्। त्यहाँका आम समुदायलाई होइन, त्यहाँका जुन ब्याङ्कले पहुँच नपुगेका। सहकारी भनेको यस्तो हो कि जहाँ सदस्यहरू आफैले मिलेर सञ्चालन गर्ने हो र सदस्यलाई आवश्यकता परे बमोजिमको सेवा प्रवाह गर्ने हो।
र मैले अब थोरै यहाँको पर्सनल कुराकानी गर्न चाहेँ यहाँसँग।
हजुर हजुर।
अब बाल्यकाललाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्थ्यो?
मेरो बाल्यकाल म जहाँ एकदमै ग्रामीण परिवेश थियो, यो बाटो पनि पुगिसकेको थिएन, त्यहाँनिर हिँडेर जानु पर्थ्यो। मैले कलेज पनि त्यहाँबाट 2 दिन हिँड्ने बाटोमा हिँडेर कलेज पढेको हो होइन। र म जब मलाई लाग्छ अब प्राइमेरी स्कुलमा चाहिँ मलाई केही लेडिज साथीहरू थियो, तर मैले कक्षा 4देखि कम्प्लिटली 10सम्म, त्यसमा 8 कक्षामा अलिकति थोरै एकजना लेडिज साथी हुनुहुन्थ्यो, उहाँ पनि बिचमा फेल भएर निस्किनु भयो। म कम्प्लिटली के अरे एक्लै थिएँ लेडिज, अनि अरू सबै क्लासमा पुरुषहरू। अब हामी लिम्बू समुदायको र त्यो यस्तो ग्रामीण परिवेश थियो जहाँ चाहिँ लिम्बू समुदायहरूले आफ्नै भाषा मात्रै बोल्नुहुन्थ्यो।
हजुर।
तर म चाहिँ सुरुदेखि नै हामीले चाहिँ परिवारमा चाहिँ हामी यो नेपाली भाषा नै बोल्थ्यौँ र सायद मलाई लाग्छ नेपाली भाषा मात्रै बोलेको भएर होला यसले लिम्बू भाषा बोल्दैन भनेर उनीहरूले लिम्बू भाषाबाट चाहिँ यो यस्तो त्यस्तो भनेर अलिकति कुरा काटेको। त्यस्तै गरी अब एक्लै भएपछि कस्तो हुन्छ भन्नु न, उहाँहरूले एक्लै म लेडिज एक्लै गरेँ।
एक्लै लेडी।
र मैले कुनै बेलामा चाहिँ मलाई अलिकति अप्ठ्यारो त्यस्तै फिल भयो। फिल भइसकेपछि मैले त्यहाँबाट स्कुलबाट भागेर घर आएँ। तर यसको सम्पूर्ण योगदान चाहिँ मेरो बुवालाई मैले दिनुपर्छ। मेरो बुवाले चाहिँ छोरी भनेको बरु छोराले नपढे पनि हुन्छ, तर छोरी भनेको पढाउनुपर्छ, सक्षम हुनुपर्छ, अनि मात्र भोलि दुःख पाउँदैन भन्ने खालको जुन कुरा उहाँहरूले सोच्नुभयो, त्यही अनुसार मलाई चाहिँ पढ्नुपर्छ, के अरे पढिसकेर मात्रै बिहा गर्नुपर्छ भन्ने खालको जुन लेसन उहाँले सुरुदेखि उ गर्नुभयो, त्यसले पनि मलाई पढ्नलाई बढी प्रेरित गर्यो भनौँ।
आफ्नो सफलताको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
सफलताको श्रेय मैले त्यही भने, म आफू आफै पनि म जहिले पनि अलिकति मेहनती थिएँ, बच्चैदेखि म मेहनती सबैले भन्नुहुन्थ्यो। तर म बच्चामा चाहिँ यस्तो अवस्थाबाट म अगाडि बढेको तपाईँलाई भन्नुपर्दाखेरि कोही व्यक्ति दुई तिनजना व्यक्तिको बिचमा बोल्नुपर्दा पनि मलाई धक लाग्थ्यो त्यो बेलामा, यति धेरै म साई थिएँ। र अनि त्यसपछि पढ्दै गएँ र मैले पढिसकेँ, एसएलसी दिएपछि मैले नजिकैको स्कुलमा केही समय टिचिङ पनि गरेँ। त्यो टिचिङ गर्ने बेलामा के एउटा प्रोग्राम थियो र प्रोग्राममा मलाई चाहिँ ल तपाईँले स्पिच दिनुपर्ने भनेर भनेको थियो। मैले त्यो स्पिच रातभरि के अरे गरेर रटेर गएँ। गइसकेपछि त्यो भनेको स्पिच मैले भनेको कुरा मैले के भने मलाई अहिलेसम्म पनि थाहा छैन। त्यो स्मरण त्यति नर्भस, म त्यति धेरै नर्भस थिएँ।
यति नर्भस हुनुभएको थियो।
र अनि त्यसपछि अब बुवाको एउटा अलिकति प्रेरणा, मैले बुवाले चाहिँ मलाई धेरै पढ्नुपर्छ, छोरी मान्छेले पढ्नै पर्छ भनेर मलाई जुन प्रकारले उहाँले हौस्याउनु भयो, गर्नुभयो, त्यो एउटा कुरा म आफैले आफैले म एकदम मेहनत गरेँ, मैले मेहनत गर्दै आएँ, हरेक कुरा सिक्नुपर्छ, काम गर्ने कुरामा पछाडि पर्नु हुँदैन भन्ने कुरा मैले एउटा सुरुदेखि नै गरेँ र लगनशील भएँ, एउटा दोस्रो कुरा। र तेस्रो कुरा मेरो श्रीमानले पनि घरमा यस्तो खालको वातावरण बनाइदिनु भयो। म कहीँ जाँदा पनि उहाँलाई त्यस्तो खालको केही ऊ भएन।
महिलाको सफलताको पछाडि पनि पुरुषकै हात हुँदो रहेछ
पुरुषको पनि हात हुन्छ यदि पुरुषले होइन, मैले अघि पनि भने, महिला स्वयंले चाहिँ आफूले अग्रसर हुनैपर्छ, आफू लगनशील बन्नैपर्छ, आफूले के कुरामा मैले के कुरा खोजेको हो त, के कुराको सपना देखेको हो त, त्यो अनुसारको आफूले आफैलाई डेभलप गर्दै जानुपर्छ।
र महिला स्वयंको कति हुन्छ यहाँको विचारमा?
तर यदि पुरुषले सहयोग गरेन भने चाहिँ त्यो पनि हुँदैन। हजुर
अब यो जुन यो यात्रा यहाँसम्मको महासङ्घको महाप्रबन्धकको पदमा आसीन हुनुहुन्छ, यहाँसम्मको यात्रालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर हजुर।
यो यात्रा चाहिँ यहाँले कसरी पार गर्नुभयो त?
यो पनि धेरै कठिनाइका बावजुद आएको मैले तपाईँलाई भन्नुपर्दाखेरि। तर म के भन्छु भने विभिन्न प्रकारको सोचाइ हुन्छ होइन, तर जहिले पनि पोजिटिभ सोचाइ, सकारात्मक सोच लिनुपर्छ भन्छु म। सायद मैले यदि मैले यो यात्रा पार नगरेको भए, यो यात्रालाई मैले सहज र उ नगरेको भए म धेरै अगाडि नै यहाँबाट निस्किसक्थेँ होला सायद। तर मैले के सोचेँ भने सकारात्मक रूपमा सोच्नुपर्छ र कोही व्यक्ति चाहिँ सत्यमा पनि त हुन्छ नि, सबैजना त के अरे एकै खालको हुँदैन भन्ने कुरा पनि मैले गरेँ। किनभने हाम्रो यहाँ राष्ट्रिय सहकारी महासङ्घको अहिलेको वर्तमान अध्यक्ष आदरणीय केशव बडाल हुनुहुन्छ। उहाँले जुन कुराले मेरो कामको, मेरो उसको कदर गर्नुभयो, त्यो पनि मेरो लागि एकदमै महत्त्वपूर्ण छ मेरो जीवनको लागि भन्नुपर्दा।
अब यो आर्थिक हिसाबले चाहिँ नेपाली महिलाहरूको अवस्था कस्तो देख्नु भएको छ यहाँले?
मैले ठ्याक्कै एकदमै मैले सोचेकै तपाईँले क्वेसन पनि गर्नुभयो। वास्तवमा म महिलाहरू चाहिँ सामाजिक रूपमा, राजनीतिक रूपमा सशक्त भएर मात्रै हुँदैन भन्छु म जहिले पनि। किनभने जबसम्म महिला आर्थिक रूपमा सशक्त हुँदैन, वास्तवमा उसमा सशक्तिकरण आउँदैन। किनभने यदि मैले चाहिँ मसँग गोजीमा पैसा छैन, म राजनीतिक भाषण गर्दै हिँडेँ, सामाजिक रूपमा पनि म सशक्त भएँ होइन, म अरूलाई महिलाहरूलाई चाहिँ यसो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ म भन्दै हिँडेँ, तर मसँग गोजीमा पैसा छैन र बेलुका गएर श्रीमानलाई मलाई यो एउटा ऊ किन्नलाई चाहिँ मलाई पैसा चाहियो भनेपछि त्यो सशक्तिकरण हुँदैन। यसले गर्दाखेरि महिलालाई सशक्तिकरण गर्नको लागि चाहिँ ऊ आर्थिक रूपमा सबल सशक्त हुनैपर्छ। यसले गर्दाखेरि सहकारीले नै यस्तो उपाय हो कि जसले चाहिँ महिलालाई सशक्तिकरण गर्छ, सशक्त बनाउँछ भन्छु। हजुर
र सबैजना गाउँ समाजमा अझै हेर्नु पर्दाखेरि रुरल एरियाजमा होइन, रुरल एरियाजमा चाहिँ पहाडतिर पनि त्यत्तिकै दुःख छ, हिमालमा झनै अप्ठ्यारो छ र तराईका गाउँतिर पनि त्यस्तै सबैजना पढे लेखेका छैनन्, अब उनीहरू आश्रित छन् श्रीमानमा होइन, अब विवाहभन्दा अगाडि अब आफ्नो बुबामा दाइमा त्यसरी हुन्छ।
हजुर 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 हो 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 हो।
भनेपछि यो आर्थिक सशक्तिकरणको लागि चाहिँ कुन तरिकाले अगाडि बढ्नु पर्छ जस्तो लाग्छ सहकारीको माध्यमबाट पनि, र उहाँहरूलाई कसरी यो शिक्षा दिने त सहकारीले यो काम गर्दैछ भनेर?
पहिले होइन, सबैभन्दा पहिलो कुरा वित्तीय साक्षरता दिनुपर्छ महिला दिदीबहिनीलाई। त्यसको मतलब हामी जसरी कुनै पनि सङ्घ संस्था राज्यले एउटा बजेट बनाएर त्यो अनुसारको कार्यक्रम बनाएर त्यो अनुसार त्यो बजेटभित्र रहेर काम गर्छ, त्यसै गरी एउटा परिवारभित्र पनि परिवारले दैनिक कति आम्दानी गर्ने, खर्च कति गरेर कति बचत गर्ने होइन, त्यसको बजेटको एउटा वित्तीय साक्षरता दिनुपर्छ। र महिला दिदीबहिनीहरूले जति सक्दो, किनभने मलाई पनि, म आफैले पनि के अरे मैले अनुभव गरेको छु, यदि हामीले कमाएको पैसा चाहिँ खर्च गर्ने अनि भएको रहेको पैसा, बचत भएको पैसा जम्मा गर्ने भन्यो भने कहिले पनि बचत हुँदैन। किनभने खर्च भनेको असीमित छन्, हाम्रो आकाङ्क्षाहरू इच्छाहरू असीमित हुन्छन् होइन। त्यसले गर्दाखेरि पहिले त्यो वित्तीय साक्षरताको के अरे तालिम दिनु पर्यो अथवा शिक्षा दिनु पर्यो र उसले कति आम्दानी बराबर कति बचत गर्ने अनि त्यसबाट छुट्याएर कति खर्च गर्ने त्यो पहिले चाहियो। र बचत गरिसकेपछि कस्तो हुन्छ भने मैले देखेको छु धेरै सहकारी सङ्घ संस्थामा बचत गर्दै जान्छन् गर्दै जान्छन्, अलिकति बचत ठुलो रकम भइसकेपछि उसलाई आँट आउँछ, साहस आउँछ, हेर्नुहोस् मैले बिजनेस गर्नु पर्यो, मैले केही न केही बिजनेस गर्छु। त्यसरी अगाडि बढ्दै गएर धेरै दिदीबहिनीहरूले चाहिँ उहाँहरूले आफ्नो जीवनलाई, आफ्नो व्यावसायिक क्षमतालाई विस्तार गर्दै गएको मैले देखेको छु। यसले गर्दाखेरि सहकारी नै यस्तो हो कि जसले चाहिँ सबैभन्दा पहिलो कुरा बचत गर्ने बानी बसालिदिन्छ र बचत गरिसकेपछि उसलाई व्यावसायिक बनाउँछ, उद्यमशील बनाउँछ। सानो अब कस्तो प्रकारको उद्यमी बनाउने त त्यसको तालिमहरू पनि दिन्छ सहकारीबाट र उद्यमशील बन्दै गइसकेपछि त ऊ आर्थिक रूपमा सशक्त हुने भयो नि त। मुख्य कुरा यो नै हो र उसलाई आवश्यक परेको सिपमूलक तालिमहरू पनि दिनुपर्छ जस्तो लाग्छ मलाई।
तर कतिपय हामीले सुनेका छौँ, धेरै मानिसहरूले भन्ने गर्नुहुन्छ, उहाँहरूको गुनासो के छ भने सहकारीले ब्याजदर चाहिँ अलि महँगो राख्यो भन्नुहुन्छ उहाँहरूले।
हजुर। हजुर। त्यस्तो होइन। अब के अरे मैले तपाईँलाई हजुर हजुर हजुर
कर्जा त सजिलै पाइन्छ, कर्जा प्रवाह सजिलो भयो, तर ब्याजदर चाहिँ साह्रै महँगो भयो भन्ने।
होइन, त्यस्तो त्यो होला। हामीले पनि त्यो खालको गुनासोहरू, त्यो खालको कम्प्लेनहरू आइरहेको हुन्छ हामी कहाँ पनि। तर हामी के भन्छौँ भने तपाईँलाई म अहिले पनि भन्छु, सायद मलाई लाग्छ 15-20 वर्ष अगाडि ब्याङ्कले ब्याज तपाईँहरूलाई कति दिन्थ्यो? तपाईँले अहिले पनि अनुमान गर्नुहोस् त, सायद मलाई लाग्छ 2 देखि 3% ब्याज दिन्थ्यो होला। अहिले ब्याङ्कले के अफर गरिरहेछ हामी कहाँ 10-11% दिन्छु भनेर। पक्कै पनि सदस्यहरूलाई उनीहरूको बचतमा केही ब्याज दिएको हुनाले त्यो अनुसार न के अरे कर्जामा पनि लियो। हेर्नुहोस् है, अहिले म तपाईँलाई के भन्छु भने म पनि आफैले पनि कुनै बेलामा ब्याङ्कसँग ब्याज के अरे लोन लिएको थिएँ र त्यो लोन लिएको रकमबाट एक दिन मात्र ढिलो तिर्यो भने उसले 1000 फाइन गर्छ, हेर्नुहोस् होइन। र त्यो कुराहरू चाहिँ हामी हेरिँदैन के। ब्याङ्कले पनि अहिले मलाई लाग्छ 13.5-14% ब्याज लिन्छ र सहकारीले होला 16-17 होइन, अलिकति भन्दा त थोरै महँगो छ ब्याङ्कको ब्याजदरभन्दा सहकारीको। तर सहकारीले सदस्यहरूलाई पनि त पैसामा बचतमा ब्याज दिएको छ नि त, त्यो कुरा चेन्ज ल्याउन सफल भयो नि त सहकारीले। र अर्को कुरा यो ब्याजदरको सवालमा अब अहिले सहकारी ऐन र नियमावलीले के भनेको छ भने सन्दर्भ ब्याजदर तोक्ने भनेको छ। सन्दर्भ ब्याजदर भनेको कस्तो भने सहकारी सङ्घ संस्थाले कति पर्सेन्टभन्दा माथि उ गर्न नसक्ने त, ब्याज लिनु नपाउने त, त्यो खालको तोकिँदैछ। सायद त्यो चाँडै नै निर्णय हुन्छ होला, यो बैठकहरू कन्टिन्यू भइरहेको छ। त्यो सन्दर्भ ब्याजदर तोकियो भने त्योभन्दा माथि जानु पाउँदैन सहकारीले, त्यसले कन्ट्रोल गर्छ।
व्यवस्थापन होला।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म जनता टेलिभिजन विशेष गरी तपाईँलाई प्रतिमाजीलाई चाहिँ, प्रतिमा चौधरीजीलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जो यहाँ दर्शकवृन्द हुनुहुन्छ यो टेलिभिजन हेरिराख्नुहुने उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने एउटै कुरा, यो तपाईँले प्रेरणाको उसमा अन्तर्गत मलाई बोलाउनु भएको छ। हामीले सङ्घर्ष गर्नुपर्छ, गर्दै जानुपर्छ र जहिले पनि सकारात्मक सोच लिनुपर्छ, हामीले सपना देख्नुपर्छ, त्यो सपना पुरा हुन्छ।
हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर।
हवस् त, आजका लागि कार्यक्रम प्रेरणा यति नै। अर्को हप्ता फेरि पनि हामी उपस्थित हुनेछौँ। तबसम्म जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् र आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।